यस्तो बोल्दैन। यो धर्म त उहाँले यो पशु प्राणी नै पाल्नु नहुने, पशु प्राणी बेचबिखन गर्नु नहुने। अहिले तपाईँहरूको यत्रो मेल रहेछ, अब घर यत्रो 5 कट्ठा भएको खेत पनि गइसक्यो यो मेलले गर्दाखेरि। बुवा उहाँ धर्ममा लागिरहेछ, यो नाश भयो, के गरी आयो? यो सबै उचालेर उहाँहरूले चाहिँ के के बनाएर त्यो उचालेको भरमा हिँडेको मात्र हो। यो चाहिँ सत्य मैले बोल्न सक्दैन।
ऋण लागेको।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
गर्न चाहन्छु। म गंगा उपस्थित भइसकेको छु। हिजोदेखि एउटा टपिक्स एकदमै धेरै भाइरल भइरहेको छ, स्पेसल्ली एउटा चेली जसले चाहिँ रुँदै रामबहादुर बम्जन, जसलाई चाहिँ अहिलेको बुद्ध पनि भनेर हामी चिन्छौँ र उहाँको अनुयायीहरू देश विदेशमा धेरै नै हुनुहुन्छ र उहाँले रेप गर्यो भन्दै मिडियामा दुई तिनवटा मिडियामा चाहिँ उहाँले एउटा इन्टरभ्यू दिइराख्नु भएको थियो र त्यो एकदमै धेरै भाइरल भइराखेको छ र उहाँले त्यो विषयमा चाहिँ सबै धर्मगुरुसँग रिलेटेड सबैजनाको नाम पनि
आकाशवाणी हुँदाखेरि बालक तपाईँको आज मृत्यु हुँदैछ भन्दाखेरि त्यति बेला गुरुले आँखा खोलेर हेर्दाखेरि अलोकेश्वर परमात्मा गुरु त्यहाँनिर लोकेश्वर गुरु अनि आफै त्यहाँ आउँदाखेरि उहाँको आँखाको ज्योतिबाट गुरुको शरीरमा आगो लाग्यो, गुरुलाई थाहा नै भएन।
लोकेश्वर।
अनि आगो त्यो भक्ति शरीर उहाँले आगो लगाएर नष्ट पारिसक्नु भएको छ है। त्यसपछि चाहिँ उहाँले यो लौकिकमा मानवको स्वरूप देख्नुहुन्छ, अलौकिकमा गुरु आफै सक्षम मैत्री देव हुनुहुन्छ। मैले ध्यानमा पनि देखेको, सपना पनि गुरुसँग मैले देखिसकेको। यो कुरो मैले गुरुलाई पनि भनेको छु। तपाईँले जस्तै भ्रमितमा परे पनि फल्ना महात्मा, तपाईँ गुरुको कुरा कहिले पनि नकार्नुहोस् है। तपाईँलाई नराम्रो गुरु सक्षम तपाईँले चिनिसकेपछि, गुरुको स्थान देखेपछि, पूर्व उत्तर कहाँ बस्छ गुरु तपाईँले त्यस्तो तक देखिसकेपछि, लोक लोकको गुरुहरू चिनिसकेपछि तपाईँले अलिकति पनि झुटो नबोल्नुहोस् है भनेर वचन भएको छ।
त्यो भएको भएर पनि तपाईँले झुटो बोल्नुहुन्न, तपाईँहरू विश्वस्त हुनुभयो हुन्छ होइन।
मैले झुटो बोल्दैन
अब कतिले हेरिराख्नु भएको छ, फेरि कसैले केही भनेर हो कि भन्ने खालको तपाईँलाई कसैले ल यस्तै खालको बोल्नुपर्छ भन्ने करकाप त छैन नि यहाँनिर।
होइन, मैले यो करका पनि मैले आफैले देखेको कुरो हो।
हजुर हजुर।
त्यसपछि त्यो गर्दै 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 अनि मैले सबै कुरो गर्दै जाँदा अनि बच्चाहरूलाई टिमहरू राखेँ, गुरुले लियो। अनि त्यो कार्यभाग उहाँहरूलाई के के दियो त्यो भित्र जिम्मेवारी। अनि दिँदै क्रममा आषाढमा चाहिँ हामी थाहा हुन्न, अनि आषाढमा यस्तो यस्तो भयो भनेर चाहिँ सङ्घहरूले कुरो भयो। अनि अब यस्तो भएपछि अब यो आर्थिकहरू पनि हिनमिन भएपछि यिनीहरूलाई अब पठाइदिनुपर्छ घरतिर, उहाँहरूको अभिभावकहरू बोलाएर सबैले
के आर्थिक हिनामिना भने मतलब के भएको थियो त्यो?
पैसाहरू चाहिँ हिनमिन भयो अरे भन्ने कुरो आयो। त्यसपछि अब ल यो पैसा चाहिँ अब के भयो त भनेर खन्तलासी उहाँहरूले गर्यो। अब हामीले पनि खोजेन, त्यहाँ पत्ता पनि लागेन। अब त्यो कुरो सानोतिर कुरो लगेर गयो। अब चुप लागेरै बसेको थियो। अनि पैसा कुरो पनि सङ्घहरूले त खन्तलासी त गर्दै थियो। अनि बस्दा बस्दै अब गुरुले खालि मलाई बोलाइराख्ने, अब यताउति म त पहिलादेखि नै मैले छोडेकै छैन, जस्तै दुःख होस् सुख होस् मेरो मेल पनि छ, मेल पनि बर्बाद भएर गएको छ आफ्नो सम्पत्ति, तर मैले त्यो हेर्नु पाएको छैन। फेरि महा एकदम दुर्लभ एउटा हाम्रो प्रशिक्षण पनि आएको छ यो बेला, त्यस कारणले हामीलाई एकदम जरुरी पनि छ यसमा लागि पर्नु। अनि गर्दा गर्दै यो कुन 2-3 वर्ष अगाडि कुरो म त्यहाँ हुँदा हुँदै यो शब्द निक्लेको पनि छैन
अनि उहाँले त भन्दै हुनुहुन्थ्यो बिचमा तपाईँले पनि यस्तो मान्छेलाई त पृथ्वीमाबाट नै उठीबास लगाउनु पर्ने अथवा यहाँ पृथ्वीबाटै नहुनुपर्ने भन्ने खालको पनि बोल्नुहुन्थ्यो अरे पहिला, तपाईँले पनि त्यस्तो भन्नुभएको थियो अरे,
होइन। त्यो कुरो हुनुको अब झुटो आरोप लाउनु परेको सजिलो छ कि तपाईँको, हो कि होइन?
त्यो तपाईँले बोल्नु भएको होइन।
होइन, झुटो आरोप लाउनु सजिलो छ, चोर्नु सजिलो छ, झुटो गर्नु सजिलो छ, धर्म गर्नु र केही राम्रो काम गर्नु गाह्रो छ।
अब तपाईँको छोरी भइसकेपछि तपाईँसँग पनि कति कुराहरू सेयर हुन्थ्यो होला, जस्तो उहाँलाई अब रेफै भइसकेको होइन, पटक पटक त्यस्तो यौन हिंसा भएको भनिसकेपछि बुवा मलाई यस्तो खालको भयो भनेर कहिले गुनासो गर्नुभएको थियो तपाईँको छोरीले तपाईँसँग?
मैले योभन्दा अगाडि उहाँले गुनासो गरेकै थिएन,
सुन्नु भएको छैन, तपाईँसँग केही भन्नुभएको छैन।
भन्नुभएको छैन। मैले घरमा लगेँ, सानोतिनो कुरोहरू हामीलाई अब गुरुआमाले यसो यसो वचनहरू गर्थ्यो भन्थ्यो, त्यो कुरो त भइहाल्छ नि।
भने अब आफ्नो चेला हो, भक्त हो, त्यो तपाईँहरूलाई काम बिगाऱ्यो होला, यसो अब बुझायो होला, त्यो चाहिँ भने। तर यस्तो बलात्कारको कुरोमा उहाँले निकालेको थिएन। अहिले गएर कसले उब्चाल्यो, म त अब आएँ, मैले यो कुरोमा कतै पनि तपाईँहरू नबढ्नु, भोलि तपाईँहरू नराम्रो हुन्छ, यो कुरो होइन, यो तपाईँहरूले झुटो कुरोमा कतै यो चोरी कुरो पनि ठुलो कुरो होइन, यो अब सङ्घ भक्तले चढाएको कुरो हो, यो गुरुजीले आफै हामीले त्यो उ गर्छ भनिसकेको, चुपचाप बसिसकेको, गुरु पनि आनन्द थियो। तर पछि अब कुरो त ठुल्ठुलो हुँदै गयो, ठुल्ठुलो गएपछि अनि अब उहाँहरू त म यता आएपछि सर्लाहीमा एकखेप मिडियम बोलाएर पत्रकार बोलाएर के के यस्तै सम्मेलन गर्नुभयो अरे, त्यो मलाई थाहा थिएन। अनि त्यहाँबाट फेरि त्यहाँबाट यो पैसा पनि हिँड्नु गर्यो, यो पैसा के भयो न यिनीहरूले गङ्गाकै उसमा अलिक लाग्छ, सक लाग्छ जानु भनेर गुरुजीले मलाई पठाए। अनि खानतलासी गर्दाखेरि 6 लाख चाहिँ मैले भेटेँ,
आफ्नै छोरीकोमा केमा रहेछ त्यो पैसा चाहिँ?
त्यसमा रहेछ।
सुटकेसबाट पैसा 6 लाख रुपियाँ तपाईँले भेट्नुभयो।
भेटेर मैले सङ्घलाई छत्रे मेमेलाई मैले फोनमा बोलाएर अनि मैले 25 गते 24 गते उहाँ पुगेको थियो। अनि मैले भदौ 25 गते उहाँलाई जिम्मा लगाएको
तपाईँले बिचमा यहाँ आइसकिसकेपछि अनि उता गएपछि चाहिँ छोरीलाई ल अब तिमी यस्तो सानोतिनो यस्तो कुरामा नलाग होइन, तिमीले सक्दैन, छोडिदेऊ, अब जे भए पनि भनेर भन्नुभएको थियो अरे हो?
थिएँ। मैले एकदम त्यो नराम्रो कुरो भएको चाहिँ होइन कि त्यो। अब गुरुआमाले बोल्ने भन्ने कुरो त बच्चालाई त एउटा घरको व्यक्ति भएपछि त हजुर र हामी पनि बच्चालाई राम्रो होस् भन्ने हुन्छ नि त। त्यो बलात्कार यो चाहिँ झुटै कुरो हो, यो कहिले पनि त्यो हुने कुरो नै होइन यो, होइन।
गाली गर्नु पिट्नु भनेको समटाइम।
यो भएको भए 2-3 वर्ष कुरो म त त्यहीँ छु नि त, मलाई भन्नु पर्थ्यो नि। आज गएर उहाँले यो विरोध गर्नु मिल्छ त? मिल्दैन नि। यो त कैयौँ पहिलादेखि नै सुरुदेखि गुरुले विदेशी केटी अपहरण गर्यो भनेको छ, कहिले झुटो आरोप लागेर तपसी होइन तस्करी भन्नुभएको छ। अब राष्ट्रिय आरोप कति लगायो, राष्ट्रले गोली नहानेको पनि होइन, हामीले देखेछ नि, हानेको गोली सोचे गुरुले, खै त मरेन लास लिन आउँदाखेरि गुरु हाँसिरहनु भयो। त्यस्तो चिजमा यो झुटो र आरोप लगाएर त्यो हुन्छ त? हुँदैन नि।
अनि अहिले चाहिँ केही पनि भन्दै हुनुहुन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ म घर गएर बसिसकिसकेपछि त्यहाँको जग्गा जमिनहरू मैले बेचिसकेँ, त्यहाँको घर उखेल्नु आउँदैछ, त्यहाँबाट तिमीहरू निक्ल यतै आऊ भनेर पनि तपाईँले भन्नुभयो अरे हो?
यो चाहिँ किनभने यो मैले मेरो जग्गाबारी मेरो अधिकार हो, मेरो खुसी पनि उहाँहरूको पनि अधिकार लाग्छ, नलाग्ने कुरो होइन, होइन अधिकार लाग्छ। जन्मेपछि सरकारको जन्म दर्ता गर्नु बाउको दायित्व हो, अधिकार लिनु उहाँहरूको दायित्व हो। मैले जे छ मैले टुक्रो गरेर दिनुपर्ने मेरो स्वाभाविक कर्तव्य हो। तर किनभने यो अगाडि केलाई बढी राख्यो, केलाई मेरो कुरो नसुन्ने, गुरुले हुर्कायो, गुरुले हामीलाई यो संसारको जगत प्राणीलाई माया दया करुणा मुक्ति मोक्ष दिनुको निमित्त यो मानवदेखि दानव वनस्पति बोट बिरुवालाई समेत उहाँले चाहिँ यसरी चाहिँ यस्तो भाव सोच हामीलाई ज्ञान गुण दिइराख्ने ठाउँमा यो केले यस्तो भयो भनेर मैले यो चाहिँ मैले आफैले मैले सङ्घलाई ल म्याम भनेर मैले यो धेरै उम्ल्यो, म दानै गरिदिन्छु। यो पहिले हिसे भएको त पनि मैले हिसेलाई 2 वर्ष घरमा आउनु नदिएको, किनभने मेरो कुरा त्यहाँ त नराम्रो ठाउँ त होइन नि, स्वर्गभूमि हो नि, सक्षम अहिले नै देवलोक हो नि त्यो त। जाने भने त देवलोक न खानेको दुःख न लाउनु दुःख छ, न बिमार हुँदा पैसा कहाँ खोज्नु भन्ने छ, न चाहिँ अब त्यो गाडीको असुविधा छ, न साधनको असुविधा। अब अहिले मोटरसाइकल भने मोटरसाइकल आएको छ, एम्बुलेन्स भने एम्बुलेन्स आएको छ, डाक्टर भने डाक्टरले इलाज, अब सबै काठमाडौँदेखि चाहिँ उहाँ भरतपुर जहीँ पनि हामीलाई सबै गुरुको नाताले गर्दाखेरि सबैले हेरिरहेको छ। त्यो विपक्षी कुरो मानेर हुन्छ त?
उहाँले उल्टै तपाईँलाई आरोप लगाइराख्नु भएको थियो होइन, आरोप भनौँ अथवा उहाँको भनाइ होइन, बुवालाई चाहिँ पैसाले किन्यो त्यो भएको भएर उहाँले मेरो कुरा पनि सुन्नु भएन भनेर त्यसरी कुरा गरिराख्नु भएको थियो।
मैले पैसामा बिक्ने मान्छे म होइन, म धर्म र गुरुमा बिक्ने मान्छे हो। म पैसामा बिक्ने चाहिँ होइन, म धर्म र गुरुमा बिक्ने हो कि। किनभने उहाँ पीडित दुःख भयो बालबच्चा, भोलि म आर्थिक छैन, मैले यो बालबच्चालाई लुकाउने मेरो ठाउँ छैन, पाल्नुलाई मेरो पाल्नु त सकिन्छ। मानवले जस्तै पनि दुःख गरेर पनि पेट त पेट भर आङ भर हुन्छ। लेखाइ पढाइ शिक्षित मैले गर्नु सकिँदैन, गुरुले केही न केही ल्याउँछ। यस्तो कठिनै पानीभित्र हावा बतास गैँडा हात्ती त्यस्तो आफ्नो शिरमा चरले गुँड लाउने जेल, शरीरलाई धमिरले खाने जेल, शरीरलाई वास्ता व्यस्त नगरी सर्व आफ्नो आमा बाउ घर गृहस्थी त्याग गर्ने गुरुलाई हामीले विश्वास नगर्ने कसरी? त्यो भएर म चाहिँ अब गुरुले केही ल्याउँछ भनेर मेरो चाहिँ त्यस म पनि एउटा स्वार्थीमै लागेको आस्था हो, मानव हो। दुःख परेपछि भगवान् खोज्छ, आमा बाउलाई गुहारिन्छ, सक्षम उहाँ हो भनेर मैले केही न केही ल्याउँछ भनेर मैले लागि परेको हो। आजको दिनमा बच्चाहरूले बेमान गरेपछि मलाई सन्तुष्टि हुन्छ त हुँदैन नि, किन मैले त राम्रो होस् नबिग्रोस्, म दुःख पाएँ उहाँहरू सुख पाओस्।
तपाईँको छोरी अब पहिला बच्चादेखि नै तपाईँसँग टचमा हुनुहुन्छ होइन, अब तपाईँले दुःख गरेर पनि हुर्काउनु भएछ, अब यता आएपछि अब गुरुको पनि शरण पनि पाउनुभयो उहाँले। ओभरअल उहाँको नेचरहरू अब क्यारेक्टरहरू हुन्छ नि, बानी बेहोराहरू पहिलादेखि हेर्दा, जस्तो तपाईँले उहाँको ब्यागबाट 6 लाख रुपियाँ पैसा पनि भेटाएँ भन्नुभयो, त्यो खालको नेचरहरू पहिलादेखि थियो उहाँमा? कस्तो खालको नेचरको हुनुहुन्थ्यो?
पहिला चाहिँ त्यस्तो थिएन। यहाँ सिकत गर्ने तपाईँको यो भित्र चाल खेलाउने बाहिरको मान्छे पनि हुनसक्छ, गुरुजी पनि एक ठाउँ हुँदैन। किनभने गुरु पनि अब ठाउँ ठाउँमा उहाँको पनि उहाँको परमात्मा गुरु सक्षम यहाँदेखि उहाँसम्म नेतृत्व गर्ने उहाँ नै हुनुहुन्छ। तर उहाँको गार्डहरू भने चाहिँ यो सरकारकै पुलिस प्रहरी जस्तो हुन्छ कि है। हजुरहरूले पनि पछि चाहिँ बुझ्नु, तपाईँहरूले पनि मौका पाउँछ, अहिले नै छिट्टो तपाईँहरूले बुझ्नु सक्नुहुन्न, किन हामीले चाहिँ चिनाउनु छ कि स्टेप स्टेप त्यस्तो छ। त्यो बेलामा गुरु छुट्टै छुट्टै ठाउँमा गएर बैठकहरू हुन्छ कि उहाँहरूको। उहाँबाट बैठक हुने बेलामा त्यहाँ गुरु सधैँभरि एक ठाउँमा रहनुहुन्न, त्यस बेला व्यस्तता हुन्छ। त्यो बेला षड्यन्त्र गर्ने भित्रको मान्छेहरू पनि छिर्न सकिन्छ, भक्त बनेर आउनुहुन्छ, सङ्घ बनेर आउनुहुन्छ। त्यस व्यक्तिले चाल खेलेर त्यहाँ के सिकाएको हुन्छ कि त्यसमा लागेको यहाँ उहाँहरू चाहिँ मैले बुझ्दा चाहिँ त्यो मैले खुद देखेको चाहिँ होइन, फेरि चाल चाहिँ खेलेको हो यो। किनभने त्यो भित्रबाट 5जना आनेहरू कसरी गए, उहाँबाट अब कसरी चाहिँ लुगा कपडा पाउँछ उहाँले, पोखरासम्म पुगेको छ भन्नुहुन्छ।
अनि उहाँले त बिचमा एकपल्ट सुसाइड पनि गर्न खोज्नु भएको थियो अरे, दुईजना साथी मिलेर सुसाइड पनि गर्न खोजेको थियौँ हामीले, त्यो बेला बाँच्यौँ, आत्महत्या गर्न खोज्दाखेरि पनि बाँच्यो, त्यो बेला बचायो भन्ने खालको कुरा पनि थियो। त्यो हुँदाखेरि तपाईँलाई केही भन्नुभएको थियो कि थिएन यस्तो भयो भनेर? तपाईँले थाहा पाउनु भएको थियो कि थिएन योभन्दा अगाडि?
मैले त्यो कुरो थाहा पाउनु भएको थिएन। पछि घर गएर चाहिँ यस्तो यस्तो भन्थ्यो, मैले यो झुटो आरोपहरू नगर्नु, अस्ति त्यहीँ गर्नुपर्ने थियो नि मैले भने होइन, त्यहीँ सुनाउनु पर्छ सङ्घको सामुन्ने गुरुको सामुन्ने। म त गुरु भगवान् भए पनि किन पहिलादेखि बोलेर हजुरहरूसँग बोल्ने बानी भयो कि अहिले पनि म गुरुसँगै हुन्छु। मैले गुरु नपाउनु भने 15 दिन 20 दिन त्यो गाउँघरतिर गयो भने छुट्टै होला, गाउँघरमा गएपछि 1-2 महिना गुरुले टच हुन दिँदैन, किन हामी बाहिर संसारितमा गएपछि हामी अलिक छुट्टै हुन्छ कि होइन। अब त्यस भएर अलिकति हामी टाढो रहन्छ, फेरि पछि काम विशेषले बोलाउँछ, मलाई कामको जिम्मेवारीको निमित्त मलाई समय गर्छ, अनि यो काम गर त्यो काममा यसरी खटौ यसरी भन्नेहरू हुन्छ।
हिजो त्यो खालको जुन न्युज आइरहेको छ, जुन खालको उहाँको भिडियो एउटा भाइरल भइरहेको छ, त्यो पछाडि तपाईँहरूको कुरा भयो कि भएन? अथवा त्यो भिडियो खिच्नुभन्दा अगाडि अथवा मिडियामा जानुभन्दा अगाडि तपाईँलाई उहाँले खबर गर्नुभएको थियो कि थिएन, यस्तो हुँदैछ है म यसो गर्दैछु भनेर केही खबर गर्नुभएको थियो कि थिएन?
मैले छैन जानकार छैन,
छैन है। अनि अहिले चाहिँ कन्ट्याक्ट भएको छ कि छैन हिजोदेखि यता?
छैन
तपाईँले पनि फोन गर्नुभएको छैन?
छैन, मसँग फोनै छैन, उहाँले नै खोसेर राख्यो। म नुहाउने बेलामा म घरमा नुहाउने बेलामा धारामा थियो, अनि फोन लिएपछि मलाई चाहिन्छ बुवा बुवा पनि, अब हुर्केको छोरी अब खोसौँ भने अब उहाँको मन दुख्छ भनेर मैले पनि यो गर्ला भनेर त मलाई थाहा छैन, अनि उहाँलाई नै दिएको, त्यो मोबाइल उहाँसँग छ, मसँग छैन मोबाइल।
ओके, भनेपछि कन्ट्याक्ट भएको छैन।
कस्तो लागिरहेको छ अहिले त? अब उहाँको एकदमै इमोसनल्ली भिडियो बाहिर निक्लिरहेको छ होइन, उहाँले एक किसिमले आफू एकदम पीडित भएर अब त्यत्रो अगाडिदेखि उहाँले डेट वाइजै भन्नुभएको छ। फेरि उहाँको वाइफ चाहिँ, गुरुको वाइफ चाहिँ अब त्यो आँखा तिलगङ्गामा जाने बेलामा मलाई यसरी यसरी रेप गरेको भनेर उहाँले पुरै त्यो डेट वाइजै भनेर भन्नुभएको छ र यो भिडियो एकदमै भाइरल पनि भइरहेको छ। आफ्नो छोरीले यो काम गरिराख्दा र तपाईँ चाहिँ यति धेरै अनुयायी हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ?
मलाई यो चाहिँ अब विसत्य हो, यो होइन, यो हुनै सक्दैन, गुरुबाट हुँदै हुँदैन यो भन्ने चाहिँ मलाई महसुस छ। मलाई एकदम विश्वास पनि छ। म यो पत्याउँदैन पनि, हजुरहरूले पनि यो नपत्याइदिनुहोस्। उहाँलाई जहाँ भए पनि मेरो छोरो हो, मेरो छोरी हो, माया लाग्छ। किन व्यवहारलाई त मैले माया लागेर भएन नि। आज धर्म गुरु नै नाश गर्ने, धर्म नै नाश, गुरु नभए धर्म हुन्न, धर्म नभए गुरु हुन्न। यस्तो चिजहरूले हामीले चाहिँ अब त्यो मैले उहाँमाथि दया माया नगरी मैले यो खुलम खुला मैले सत्य कुरो बोलेको। उहाँलाई जहाँ भए पनि सकेसम्म सबैले मेरो कागमा जुनै मानव भनेको हामी सबै मानव हो, मानवले मानवको व्यवहार गरोस्, पशु त होइन नि। जहाँ भए पनि मलाई जिम्मा लगाइदियोस्, त्यो उहाँहरूलाई दुःख पाउने सुख पाउने मेरो हात हो नि त। अर्कोले मलाई पनि दुःख लागिरहेछ। यो पत्रकार अब कुन एउटा आनिसर के भन्छ नि एउटा हो सावित्री, यो के भन्ने आइमाईहरू म जान्दिनँ, मैले उति बोल्नु पनि आउँदैन। हामी त एउटा आफ्नो कुकर्मको फलले हामी त्यस्तै ठाउँमा जन्म लिए, बाबाआमालाई दोषी दिनु पनि मिल्दैन। धर्मको कुरोले अहिले धेरै कुराहरू हामीले बुझिसके, के कारणले गरिब हुँदो रहेछ, के कारणले धनी हुँदो रहेछ, के कारणले पशु जन्मिँदो रहेछ, के कारणले चाराचरिङ्गी बन्दो रहेछ, सबै हामीले थाहा भइसक्यो। किनभने हामीले सत्य र तथ्य चाहिँ बुझेर बोध गरेर सत्य कुरो बोल्नुपर्ने हाम्रो त्यति नै हाम्रो धर्मको उचित र हामी धर्ममा प्रवेश भएको यति हामीलाई ऊ छ। मलाई धेरै बोल्नु पनि आउँदैन।
ओके, छोरीलाई अब तपाईँले भन्नुभयो पहिला त्यस्तो थिएन, अहिले पछाडि पछाडि यस्तो भइरहेको छ भनेर होइन। अब तपाईँलाई त्यस्तो घटनाको विषयमा केही जानकारी पनि भएको रहेन रहेछ अगाडिदेखि, त्यस्तो रेपसेप भएको भएदेखि एज अ बुवा भएको भएर तपाईँलाई सेयर पनि गर्नुहुन्थ्यो होला होइन। अब अहिले चाहिँ तपाईँको विचारमा चाहिँ कसले उहाँलाई चाहिँ सपोर्ट गरिरहेको छ अथवा कसले चाहिँ उहाँलाई उचालिरहेको छ जस्तो लाग्छ?
तपाईँको खास गरी चाहिँ पहिला सुरुमा चाहिँ सर्लाहीबाट नै गएको रे, उहाँलाई फोन गरेको रे। म खेतमा जाँदाखेरि उहाँहरू गइसकेछ। त्यसपछि त्यहाँ एउटा मोक्तान छ अरे, एउटा घलान के छ अरे, उहाँहरूको नाम पनि मलाई थाहा छैन। अनि त्यसपछि अनि रौतहटमा दुईजना पहिलादेखि नै म गुरुप्रति मैले हिँडिराखेकोदेखि उहाँ पहिला पहिला चाहिँ उहाँहरू पनि दर्शन गर्नु जान्थ्यो, उहाँ पनि भक्तको रूपमा थियो। जब गुरुले उहाँले प्राप्त भएको ज्ञानहरू र उहाँले जुन ज्ञानको कुराहरू दिइसकेपछि यो धर्म होइन, बुद्ध धर्म सत्य हो भनेर मलाई चाहिँ विपक्ष पारेर त्यो गाउँमा म एकदम विपक्ष, 50 घरको उसमा म एउटा विपक्ष छु। मैले किन ज्ञान पाउँदै गएँ, गुण पाउँदै गएँ, अब यो अधर्मी रहेछ, यो पाप कर्म रहेछ, शुद्ध रहेनछ भनेर मैले बुझ्दै गएपछि छोड्दै गएँ। झन् झन् अब ज्ञान गुण यो सिन्धुपाल्चोकमा यो देश धारण गरेपछि झन् प्रशिक्षणमा बढ्दै गयो, झन् अगाडि बढ्दै गयो। म लेखापढा नभए पनि मैले सम्पूर्ण अलिअलि पढेको थियो पूर्व लामासँग, त्यो सम्पूर्णबाट मैले बुझ्दै गएँ। गुरुले मुखरबिन्दबाट सुनाउँदै गए, लेखापढा भएकोलाई लेखापढा लेखेर दिनुहुन्थ्यो, हामी जस्तो लाटो मूर्खलाई मुखरबिन्दबाट बुझाउनुहुन्थ्यो। त्यहाँबाट छेउमा पनि पाउँदै गयो, किताबमा पनि त्यहाँबाट हामीले बोध गर्दै गए, यो कुरोमा यो रहेछ, यो धर्म यो रहेछ भनेर। त्यसपछि मलाई त्यो गाउँमा पनि दबाब र उसमा थियो, मलाई त्यहाँ धेरै मलाई आफूलाई काम गर्नु जानु, काम लगाउने, आफूलाई मार्नु आउने त्यस्तो पनि थियो द्वन्द्वकालमा। त्यो पनि गुरुप्रति मैले गुरुलाई आस्था गरेपछि, गुरुको शरणमा परेपछि त्यो पनि साम्य हुँदै गयो, सङ्घ भक्त बढ्दै गयो, सङ्घहरूलाई कुरो राख्दै गयो, त्यहाँबाट साम्य हुँदै गयो। अहिले त्यही व्यक्तिहरूले चाहिँ माओवादी कालमा उहाँहरू चिने जाने कता कता के के थियो मलाई यो थाहा छैन। काठमाडौँमा सुरुमा अस्ति योभन्दा पहिला पनि आउनुभयो अरे, मलाई थाहा छैन। त्यस बेला पनि कहाँ आएर त्यो लामो छाम्ने के मगर भन्ने चाहिँ गाउँमा उहाँहरूले नै रौतहटकोले कन्ट्याक्ट गरिदिएको रहेछ। त्यो चाहिँ त्यस ठाउँमा आएर गएको अरे भन्ने सुने। अनि गुरुबाट म त गुरु भएको ठाउँ हुन्छ। त्यसपछि के केबाट यो षड्यन्त्र उहाँलाई बोकेर अनि यो गर त्यो गर, म यहाँबाट गएपछि किन आयो, केलाई आयो, के छ त्यहाँ, अनि यस्तो यस्तो हामी त यसरी आएको उसरी आएको, यस्तो बोल्दैन। यो धर्म त उहाँले यो पशु प्राणी नै पाल्नु नहुने, पशु प्राणी बेचबिखन गर्नु नहुने। अहिले तपाईँहरूको यत्रो मेल रहेछ, अब घर यत्रो 5 कट्ठा भाउ खेत पनि गइसक्यो यो मेलले गर्दाखेरि। बुवा उहाँ धर्ममा लागिरहेछ, यो नाश भयो, के गरी आयो, यो सबै उचालेर उहाँहरूले चाहिँ के के बनाएर त्यो उचालेको भरमा हिँडेको मात्र हो। यो चाहिँ सत्य मैले बोल्न सक्दैन।
ओके, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। तपाईँको छोरीले त्यो खालको एउटा भिडियो बाहिर ल्याइराख्दाखेरि उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले के हो भने यो विसत्यलाई फैलाउनुहुन्न, सत्यमा आउनुपर्छ। गुरु बिना बाँच्न सक्दैन, गुरु बिना संसार अट्दैन भनेको मलाई अनुभव छ र विश्वास छ। आफूले देखेको पनि हो, प्राप्त गरेको पनि हो, बोध गरेको पनि हो। त्यस कारणले यो कुरोमा मैले विश्वास गर्न सकिँदैन, असत्य हो।